म आज नेपाल एयरलाइन्सको बारेमा केही कुरा संसदमा राख्न अनुमति चाहन्छु सभामुख महोदय। नेपाल एयरलाइन्सलाई अहिले झन्डै 31 अरब रुपियाँ नेपाल सरकारले लगानी गरेको देखिन्छ। यसलाई अहिले निगम 48 अरबभन्दा बढी घाटामा ऋणमा डुबेको छ सभामुख महोदय। ऋणको साउको त कुरै छोडौँ, 4 वर्षदेखि ब्याज तिर्न सकेको छैन। वाइड बडी र न्यारो बडीको 34 अरब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकेको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएका 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइड बडी अहिले घाटामा छन् सभामुख महोदय। निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y-12 र M16 तत्कालीन अवस्थामा झन्डै 8 अरब रुपियाँमा लिएको जहाज अहिले लिलाममा राख्दा 38 करोडमा बिक्री हुन सकेका छैनन्। त्यसको ड्यामरेज चार्ज नै 1 अरबभन्दा बढी रुपियाँ तिर्नुपर्ने देखिएको छ सभामुख महोदय। एउटा ट्विन ओटर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएर बसेको छ। निगममा 1200 कर्मचारीहरू स्थायी, आउटसोर्सिङबाट झन्डै 800 कर्मचारीहरू छन् सभामुख महोदय। अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीहरूलाई करार र ज्यालाजारीमा नियुक्ति गरेर राखिएको छ, जसको हाजिर गरेर कहाँ जाने कहाँ आउने के गर्ने थाहा छैन, हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ सभामुख महोदय। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा लाने हो, यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ सभामुख महोदय। ट्विन ओटर क्यानाडाबाट दुईटा तिनवटा ट्विन ओटर किन्ने अहिले क्यानाडाबाट ल्याउने निर्णय गरिएको छ। झन्डै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको, नेपाल वायु सेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर 1 महिना अगाडि लागू गरिएको छ सभामुख महोदय। रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो सभामुख महोदय? सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय, त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले सुशासनको नाउँमा सभामुख महोदय लारकार लामा जस्ता मान्छेलाई नियुक्ति गरिएको छ लुम्बिनी विकास कोषमा। गौतम बुद्ध शान्तिका दूत, शान्तिका दूतको नाउँमा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय? सरकारको ध्यान आकृष्ट होस् भनेर म अनुरोध गर्न चाहन्छु। मैले सत्तारूढ दल र प्रतिपक्षका रूपमा यसलाई हेरेको होइन। नेपालको मन्त्रीहरूले व्यक्तिगत स्वार्थमा काम गर्न थाले भने मुलुक कहाँ जाने हो? त्यो चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस्, सरकारले देशको बारेमा काम गर्नुपर्ने हो। व्यक्तिगत इन्ट्रेस्टमा नियुक्ति हुन थाल्यो भने मुलुक कहाँ जाने हो? कामका आधारमा होइन, दामका आधारमा नियुक्ति हुन थाले यी घोर आपत्ति छ सभामुख महोदय। म फेरि अनुरोध गर्न चाहन्छु, चाहे नेपाल एयरलाइन्समा भएको नियुक्ति होस्, चाहे नेपाल एयरलाइन्समा होस्, चाहे पशुपति विकास कोषमा होस्, चाहे लुम्बिनी विकास कोषमा होस्, भएका नियुक्ति एकचोटि हेरियोस्। अदालतले पनि कतिपय ठाउँमा खारेज गरिएको छ।
नियुक्ति हुन पाएको छैन। 99 वर्षका लागि लिजमा जग्गा अर्को कम्पनीलाई विदेशीलाई दिने परम्पराको सुरुवात भयो सभामुख महोदय। यो बारेमा गम्भीर रूपमा सरकारलेसँग म जवाफ चाहन्छु सभामुख महोदय। मैले यो कुरा गरेँ। केही दिन पहिला सभामुख महोदय इजरायलमा एउटा प्लेन पठाइयो। इजरायलमा न्यारो बडीको एउटा प्लेन पठाइयो सभामुख महोदय, जुन प्लेन आज 140 दिनदेखि ग्राउन्डेड भएर बसेको छ। इजरायलको IAI भन्ने कम्पनीमा एग्रिमेन्ट भएर त्यो न्यारो बडीको प्लेन ल्याइएको थियो, बनाउनको लागि पठाइयो। 90 दिनसम्म बनिएन भने अर्को इन्जिन हालेर पठाउने एग्रिमेन्टमा उल्लेख छ। तर आज 140 दिनसम्म त्यो प्लेन त्यहाँ थन्किएर बसेको छ, ग्राउन्डेड भएर बसेको छ, आजसम्म ल्याउन सकिएको छैन न्यारो बडीको प्लेन इजरायलबाट सभामुख महोदय। त्यो रिपेयर गर्न त्यहाँ पठाइयो, 10 दिनभित्र त्यो रिपेयर भएन भने नयाँ इन्जिन हालेर पठाउने IAI को कम्पनीको नाउँमा उल्लेख गरेर एग्रिमेन्ट भएको छ। तर आज 140 दिनसम्म त्यो प्लेन नेपाल ल्याउन सकिएको छैन। तैपनि नयाँ प्लेन किन्ने भाडामा नयाँ एउटा टेन्डर गर्ने, अरू भाडामा ल्याउने, आफूसँग भएका प्लेन नचलाउने, यो प्रवृत्तिले मुलुक कहाँ जाने हो, मुलुकलाई कहाँ लान खोजिँदैछ र नेपाल एयरलाइन्समा कहाँ पुर्याउन खोजिएको हो, यसको जवाब म चाहन्छु सभामुख महोदय। संसदमा त्यही तपाईँसँग अनुरोध गर्न चाहन्छु। नेपालको सुरेश लाल श्रेष्ठ भन्ने कम्पनीका एजेन्ट नियुक्ति गरिएको छ। उहाँलाई शुद्ध तपाईँको अहिले त्यो भाडामा ल्याइएको प्लेन, टेन्डर गर्न लागि प्लेनका एजेन्टहरू मार्फत लिएर नयाँ कम्पनीलाई फेरि इन्जिन नयाँ भर्ना, नयाँ इन्जिन राखेर नयाँ इन्जिन ल्याउने नाउँमा, राख्ने नाउँमा कमिसनका खेलहरू भइरहेका छन् सभामुख महोदय। त्यति मात्र होइन, पर्यटन मन्त्रालयमा सभामुख महोदय अहिले 2 स्टार होटललाई 4 स्टारको अनुमति दिन लाग्यो। 2 तारेलाई 4 तारेको, 4 तारेका दिन त्यहाँ त्यसको आइई भएको छ कि छैन हेरिनुपर्ने जरुरी छ। त्यसका कतिवटा कोठा छन् त्यो हेर्नुपर्ने जरुरी छ। 30वटा कोठा नभएकोलाई 4 तारे होटेलको अनुमति दिन पाइँदैन। त्यहाँ रेस्टुरेन्ट भएको हुनुपर्छ, रेस्टुरेन्ट मात्र होइन ब्याङ्क्वेट भएको हुनुपर्छ, कफी सप भएको हुनुपर्छ, लबी हुनुपर्छ, स्यालुन हुनुपर्छ, अझ त्यति मात्र होइन गार्डन हुनुपर्छ, अपाङ्ग मैत्री भएको व्यवस्था हुनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, यो हामी जाने लिफ्ट हुनुपर्छ। त्यति मात्र होइन ट्राभल डेस्क हुनुपर्छ, फायर सेफ्टी हुनुपर्छ। यी कुनै पनि मापदण्ड पुरा नगरिकन फेरि पनि दामका भरमा त्यस्ता होटलहरूलाई अनुमति, 2 तारेलाई 4 तारे बनाउन अनुमति दिइराखिएको छ सभामुख महोदय। यो पनि आपत्तिजनक छ। यस बापत ती होटलहरूबाट अरू फेसिलिटी लिन पाइँदो रहेछ सभामुख महोदय।
मान्य सदस्यको समय सकियो।
धन्यवाद।